नमस्कार। आज आमा हजुर पनि आउनुभयो, छोराले चाहिँ कस्तो गर्दैछ भन्ने कुरो हेर्नको लागि आइपुग्नु भयो होइन?
है नानी, हेर्नुको लागि आएको है नानी।
हजुर हजुर हजुर, लु लु। छोरा त अब एकछिन टाइम छैन, एकछिन तपाईँसँग बोलेर हेर्नु देख्नुभयो?
हेऱ्यौँ नानी,
ए हजुर, होइन एकछिन बस्नु न, अब आराम गरेर जानु।
हुन्छ नानी।
यताबाट निस्किनु, यता निस्किनु।
नानी
हजुर हजुर, ए मेयरको दिदी। हजुर,
साहेबको आमा पनि आइपुग्नु भएछ। नमस्कार आमा।
नमस्कार नानी।
लु
त्यही त नानी, यसो रहर पनि लाग्छ, सबै केटाकेटी साथी हिँड्दाखेरि हिँड्नु मन पनि लाग्छ, त्यसरी आएको अलिकति उनीहरूको ऊ पनि यसो सबैजना भेला हुने मौका पनि रहेछ र नानी।
हजुर पनि
नानी रहेछ, अब के थाहा, म घर बसी बसी त थाहै हुँदैन।
ल आज यसरी आमा आउनु भएछ, हाम्रो मेयर साहेबको आमा। ल यसरी हाम्रो मेयर साहेबको आमा पनि आज आउनु भएको छ। अब यसरी
नानी नानी।
पानी त अघि भन्नुभएको म गरिदिइहाल्छु त। आए पनि राम्रो कुरा हुन्छ। अब तपाईँ आएपछि अलिक फेरि एकछिन माहौल अर्को हुन्छ कि, त्यस कारण।
छोरा, उहाँ चाहिँ छोरा, यता चाहिँ
सालीको छोरी।
मेयरको सालीको छोरी, उहाँ चाहिँ छिमेकी। ल
यता पनि मेयरको सालीको छोरी।
ओ
कान्छी साइली।
कान्छी सालीको छोरी। ल को आफन्तहरू आउनु भएको छ। लु यताबाटै परिचय पाउँ। लु तपाईँको नाम?
इच्छा लिम्बू।
दीक्षा।
इच्छा लिम्बू।
ल यता
श्रीदा श्रेष्ठ।
तपाईँ चाहिँ छिमेकी होइन त? ल यता चाहिँ
इन्जुम लिम्बू।
अब छोरा, नाम भनिदिनु लु।
सोमनिहाङ साम्पाङ राई।
ल ठिक छ। कतिमा पढ्नुहुन्छ?
म 4 क्लास।
हजुर 4 क्लासमा। अनि प्रतिभा के के यसो नाच्न गाउन के गर्न आउँछ? स्कुलमा के के प्रतिभा देखाइन्छ?
स्पोर्टमा पार्टिसिपेट लिन्छ।
स्पोर्टमा चाहिँ भाग लिने गरेको?
फुटबल खेल्न जान्छ, मेडल लिएर आउँछ।
फुटबल खेल्न गएको?
स्कुलदेखि इटारी तर स्पोर्टमा हारिहाल्यौँ टिममा।
हो। ए टिममा हारियो? हो
स्पोर्टमा चाहिँ जितिरहेको छ, मेडल ल्याउँछ।
हो। कुन स्कुल पढ्नुहुन्छ?
Carmel.
Carmel high school. अहिले कति कक्षा?
4
4मा। ल अनि यता चाहिँ कति कक्षा पढ्नुहुन्छ?
5।
5 कक्षामा। कुन school?
Vishnu memorial secondary school.
ओ अनि तपाईँ चाहिँ केमा भाग लिनुहुन्छ स्कुलमा?
के पनि होइन, just dance.
Dance. ओ यता चाहिँ कुन स्कुल पढ्नुहुन्छ
Depot secondary school.
अनि केमा भाग लिनुहुन्छ?
Skipping र डान्स र सिङ्गिङ।
ओ ल यता हाम्रो सानो नानी चाहिँ केमा कतिमा पढ्नुहुन्छ
2मा।
अनि कुन स्कुल?
Carmel high school.
अनि तपाईँ चाहिँ केमा भाग लिनुहुन्छ?
डान्समा।
हजुर डान्समा।
डान्समा।
ल आज यो बहुभाषिक पाठशाला यो गोलो घरमा, अनि यो गोलो घर कस्तो लाग्यो त?
राम्रो। ढोका चाहिँ बन्द, भित्र जानु मन छ।
भित्र जान मन छ? अनि त्यहाँ भन्नु भएन पुलिसलाई?
ढोका बन्द छ, पुलिसले दिँदैन होला।
हो, प्रहरीलाई भनेर जाँदा त हुन्थ्यो नि, प्रहरीलाई भनेर जाँदा हुन्थ्यो नि त।
के? यसको पापा त तलै श्रमदानमा हुनुहुन्छ।
श्रमदानमा गर्दै हुनुहुन्छ, देख्नुभयो नि। ल यसरी सानसानो नानीहरू।
यस्तो मान्छे होइन, अब मान्छेको नाम होइन क्या, काम बोल्ने हो नि त। अब अहिलेको त्यो हो। अनि उहाँको गराइ, उहाँको हेर्दाखेरि होइन साह्रो मजा लाग्छ। अब म त एउटा शिक्षक पेसामा भए पनि अब एकदम व्यस्त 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 हुन्छ होइन। अब आज चाहिँ ठ्याक्क आज श्रमबार, आज मजदुर दिवस, आज छुट्टीको दिन रहेछ। अनि यसो घुम्न निस्केको त यहाँ यसो हेरेको त श्रमबार हुँदो रहेछ, अनि हामी पनि यसो गयौँ। अनि म त त्यही त अब दुईपल्ट त म पहिले पहिले यहाँ सुरुमा त्यो चुनाव जित्दाखेरि घरमा पनि आएको थियौँ हामी होइन, तर अब भेटघाट नहुने। दुई तिनपल्ट त्यो के अरे वृक्षारोपणमा कहाँ 3 पल्ट आयौँ हामी हाम्रो ग्रुप पनि आएको थियौँ, साथीभाइ सबै मिलेर फुल बोकेर आयौँ आयौँ होइन। निशाने खोला कहाँ हुनुहुन्छ सरहरू भन्दाखेरि निशाने खोलामा, निशाने खोला ठिक्कै यहाँ उहाँदेखि आउँथ्यौँ भरे होइन पक्कामा छ अरे आज पक्कातिर काम सकिसकेको हुँदो रहेछ। फेरि त भोलि सबै ओइलाउने बाटो फ्याँक्दै जानु, फेरि अर्कोमा 3-4 पल्ट यस्तै भएको थियो। अनि त्यता त्यो समय पनि नमिल्ने होइन, मिलेन। आज चाहिँ ठ्याक्क भेट्यो।
खुसी लाग्यो। अब यहाँनिर पनि बनाउँदै हुनुहुँदो रहेछ होइन।
हजुर, यो म पनि देख्थेँ कि यसो भिडियोहरूमा हेर्दाखेरि रोडहरू।
यो घर भर्खर बनाएको कि अघि बनेको थियो यो घर?
यो त म भर्खर होला नि,
यो पहिले नै बनेको, पहिले
भर्खरै
म पनि आजै आउँदैछु हो।
नै बनेको यो स्वास्थ्य चौकी आमा।
स्वास्थ्य चौकी हो
यो स्वास्थ्य चौकी यहाँको 16को।
पहिले नै थियो यो चाहिँ
त पहिले नै होला यो
यो पहिले नै बनेको
पुरानो रहेछ।
धरान छ।
हो। भनेपछि तपाईँहरू पनि बरा क्षेत्रदेखि आउनुभएको रहेछ होइन सर?
हजुर, हामी बरा क्षेत्र नम्बर 7बाट आएको हो होइन।
पहिला त धरान त हो।
ल भेट भयो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो। अनि एकपल्ट अब उहाँसँग प्रत्यक्ष यसो भेटघाट कुराकानी पनि गर्ने मेरो थियो होइन। अब त्यही त अब उहाँ अब व्यस्त व्यस्त हुनुहुन्छ। म 2074 सालमा मैले पनि स्वतन्त्रमा म पनि भिडेको भेटेँ, तर मैले चाहिँ नोमिनेसनबाट म चाहिँ फिर्ता लिएँ। मेरो बुवा कट्टर काङ्ग्रेस हो, मेरो बुवाले गाविस सदस्य जितेको मान्छे हो, र पनि मलाई त पार्टी सार्टी मन पर्दैन। म कलेज पढ्दा पनि म तपाईँको अब एमाले काङ्ग्रेस अनि यो पार्टीले अनि सचिव पनि दिन्थ्यो के के गर्नु होइन, तपाईँले यो गर्नु भन्थ्यो। म चाहिँ त्यो पार्टी सार्टी सुरुदेखि मन नपर्ने। अनि 74 सालमा मैले पनि अब सुरुमा अब त्यो स्थानीय निकायको निर्वाचन हुँदाखेरि मैले पनि उम्मेदवार दिएको, तर सबै त पार्टीको साथीहरूले कोही के कोही के होइन, ए सर एउटा शिक्षक जस्तो मान्छेले कता पार्टीमा एकदम दुःख हुन्छ के हुन्छ के हुन्छ भन्नु थाल्यो क्या। ठिक छ भन्छ मैले त्यो छोडिदिएँ। अब 84 सालमा फेरि उम्मेदवार चाहिँ मेरो जान्छ, अब हारे पनि जिते पनि ठिकै छ नि होइन, आफ्नो ठाउँमा छ छैन।
होइन, जित्नै पर्छ भनेको छैन नि त, जित्नै पर्छ भनेको छैन।
हजुर
तपाईँले त्यसरी दिनुभयो भने मान्छेहरू हुन्छ नि त सपोर्ट गर्ने मान्छेहरू।
हजुर हजुर हजुर। अब मान्छे सचेत हुँदैछन् क्या, मान्छे अब बिस्तारै बिस्तारै यो चेतना आइसकेको छ, त्यो भएको हुनाले।
भनेपछि बरा क्षेत्रमा चाहिँ के पढाउनुहुन्छ सर?
हजुर,
बरा क्षेत्रको चाहिँ शिक्षक सर?
म स्कुलहरू म चाहिँ अब सरकारी होइन, म चाहिँ प्राइभेट स्कुलहरू होइन।
हजुर।
अब स्कुलहरूमा म चाहिँ अब दुई तिनवटा स्कुलहरूमा चाहिँ यसो पढाउने काम गर्छु।
सरहरू हुनुहुन्छ।
हजुर, अब त्यो गर्छु होइन।
कुन चाहिँ स्कुल हो सर?
हजुर, मेरो एउटा भनेको तपाईँको बरा मन्टेसरी भन्ने छ, बरा एकाडेमी भन्ने छ होइन।
कुन स्कुल हो सर?
अनि अर्को तपाईँको धरानतिर पनि छ एउटा स्कुल, त्यता पनि छ होइन। अब सबै स्कुलको त नाम नभन्नु होला।
धरान। भनेपछि पहिले स्वतन्त्रमा तपाईँले नै उम्मेदवार दिनुभएको थियो बरा क्षेत्रबाट कि?
हजुर, मैले 2074 सालमा स्वतन्त्रबाट दिएको थिएँ होइन।
हजुर।
अब म चाहिँ अब अलिकति त्यो बेला भनेको अब स्थानीय अब संविधान बनिसकेपछि 2074 सालमै हुनुपर्छ होइन। त्यो बेला भनेको पहिलो अब स्थानीय निकाय र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि चाहिँ जस अब हामी जस्तो एउटा नागरिकले एउटा होइन अब चुनावमा उम्मेदवारी दिन एउटा मौका थियो कि एउटा अवसर थियो, र त्यो अवसरको चाहिँ यसो फाइदा आफूले पनि गरौँ, राम्रो मान्छे राम्रो चाहिँ व्यक्ति अब स्थानीय निकायमा राम्रो ठाउँमा जा पुगोस् होइन, उसैको नेतृत्वमा चाहिँ अब होस् भन्ने चाहिँ मेरो इच्छा हो, त्यो इच्छा थियो। त्यो भएको हुनाले अबको दिनहरूमा चाहिँ र राम्रो छवि भएको मान्छे, योग्य सक्षम मान्छे चाहिँ अब राज्य स्तरमा होइन पुगिदियो भने देशको मुहार फेरिन्छ भन्ने चाहिँ आफ्नो मेरो चाहिँ सोचाइ हो।
आज चाहिँ यहाँ कसरी आइपुग्नुभयो?
ए आज चाहिँ मजदुर दिवस रहेछ होइन।
हजुर।
मजदुर दिवस भएको हुनाले अब हाम्रो बिदा पनि थियो, अनि अब यसो घुमघाम गरौँ न त भनेर यो अब अहिले यहाँ ठुलो अब धरानश्वरमा लाइब्रेरी खुलेको होइन, निर्माण रहेछ, निर्माण रहेछ होइन, हजुर होइन पुस्तकालय नै हो नि त, बहुभाषिक पाठशाला।
बहुभाषिक पाठशाला, बहुभाषिक पाठशाला। हजुर, बहुभाषिक पाठशाला। हजुर,
अब यो चाहिँ धेरै त्यो मिडियाहरूमा चाहिँ मैले देखेको थिएँ, हजुर प्रत्यक्ष रूपमा मैले देखेको थिइनँ।
फेमस छ यो।
अब आज जस भेटियो पनि र संजोगवश सौभाग्य नै भन्नुपर्छ, अब आज धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्क शाह साम्पाङ सरको नेतृत्वमा चाहिँ अब यहाँ श्रमदान भइरहेको छ होइन। अब हामीले पनि सकेसम्म हामीले पनि योगदान दियौँ होइन, अब केही ढुङ्गा उठायौँ, त्यो हो। र म चाहिँ यही भन्न चाहन्छु, धरानको लागि हर्क साम्पाङ उहाँ हिरा हुनुहुन्छ, सबैले उहाँको साथ दिउँ र सबै सचेत र योग्य सक्षम नागरिकहरूले यस्ता सक्षम व्यक्तित्वलाई नै रोज्नुपर्छ र उहाँहरूलाई नै अब राज्य सत्तामा चाहिँ अग्रपङ्क्तिमा उहाँलाई स्थापित गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
सरको नाम पनि छ
मेरो नाम मोतीराम राई हो। नाम पनि एकदम राम्रो छ।
मोतीराम।
जुन पुरोहितले मेरो नाम राखेको छ एकदम बा सोचे सम्झे नै राखेको होला होइन। नाम पनि मोती, सँगसँगै राम पनि छ होइन।
ओ मोतीराम हो।
त हो भन्नाले होइन, अब जुन ज्योतिषले मेरो नाम जुराउनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् हुन्छ। र यता हाम्रो मेयर साहबको आमा सहित दिदी पनि उहाँहरू पनि परिवारसहित सबै आउनु भएको थियो एकैछिन। यो गोलो घरमा बसेर चाहिँ सबैजनाले खाना खाँदै हुनुहुन्छ र गोलो घरमा चाहिँ आज यहाँ खाना खाने कार्यक्रम छ। यहाँनिर खाना वितरण गरिँदैछ र यो यसरी खाना चाहिँ बाँडिँदै गरेको अवस्था। यो ठाउँमा चाहिँ बहुभाषिक पाठशाला बनेको र यहाँ चाहिँ दुबो रोपिसकिएको छ। दुबो रोपिसकेपछिको अवस्था यस्तो छ। र यहाँ हाम्रो दाई हुनुहुन्छ।
कालोलाई नि छवटा काटेर हाल्नु अनि अर्को पहेँलो टुक्रा हाल्नु छ माथि।
के छ दाजु, अहिले के के काम भइरहेछ दाजु आज?
अहिले हाम्रो यहाँ बिजुलीको काम हुँदैछ भित्र। अहिले भरे भरे झार र फुलहरू आउँछ,
यहीँ आउँछ फुलहरू कति बेला आउँछ?
फुलहरू आउँछ। खै 4 बजीतिर आउने भन्ने कुरा भइरहेको छ।
ए अब
अनि भित्रको फिनिसिङ त एसीहरूको लाइनहरू कनेक्ट हुँदैछ,
भइसक्यो?
हुँदैछ, भइसकेको छैन,
ए माथि अहिले हुँदैछ?
आउँदैछ।
ए
अब खाना खाने टाइम पनि भयो कि गर्दैछ,
ए माथि हुँदैछ। त्यसो भने थप अपडेट गराउँ नि त होइन।
हुँदैछ।
ल यसरी काम धमाधम भइरहेछ। र यहाँ माथि चाहिँ एसी लगाउँदै गरेको अवस्था भन्ने कुरो आयो। र यता भित्रतर्फ चाहिँ प्रायः अब फिनिस हुँदै आयो, फिनिसिङ गर्दै गइयो। र यसरी काम अझै पनि भइरहेकै छ। यो बहुभाषिक पाठशाला गोलो घर। र यता माथितर्फ पनि यसरी काम भइरहेछ। र एसी जडान भइसकेछ। ओहो कस्तो चिसो पो भयो त। ओहो लु हो रहेछ, एसी जोडेपछि चिसो हो। ल चिसो महसुस हो है, एसी जोडिएको छ र यहाँ आएपछि चिसो महसुस भयो। ल चिसो महसुस भएको अवस्था एसी जोडेपछि चाहिँ गोलघरमा चाहिँ एसी जोडेपछि चाहिँ चिसो अवस्था। ल सबैतर्फ चल्न थालेछ। एसी त चल्न थालेपछि यो गर्मी सर्मी छैन अहिले। ल आजको कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ त्योदेखि सुरु गरौँ न हजुर।
आजको कामलाई अति राम्रो छ नै हौ। अब जनश्रमदान हो, कसैले ठेक्का हालेर चाहिँ खान पाएनन्, चुस्न पाएनन्, त्यसमा कसको कति मन दुखाइ होला, कसैलाई कस्तो हौसिला होला चाहिँ यसरी काम गर्नुपर्ने रहेछ संसारभरि चाहिँ यस्तो भए देश कस्तो हुन्थ्यो होला जस्तो लागेको होला नि हो। अब
हो, जस्तो अब यहाँनिर धेरै काम आज बन्यो 2-3 दिनमा नै होइन,
यहाँ करिब करिब मैले विचार गर्दाखेरि 50-60 लाखभन्दा माथिको काम भयो।
50-60 लाखभन्दा माथि।
50-60 लाखको भन्दा माथिको काम भयो यहाँ। 50-60 ठेक्कामा लगाएको भए 50-60 लाखको ठेक्कामा 30 लाखको पनि काम हुँदैन।
काम चाहिँ 30 लाखको हुँदैन थियो।
30 लाखको हुँदैन, हाफ हुँदैन।
हो, भनेपछि अब अहिलेको जुन जनताको जुटाइ पनि अब हेर्नु न यस्तो छ। अब यो सबै
जनता खुसी छन्। किन जनता खुसी छन् भनेदेखि आज श्रमदान भनेपछि सबैजना चाहिँ नि यसरी जुटिन्छ। आएर धेरै नसके पनि दुईवटा ढुङ्गा मात्रै उचालियो भने पनि त श्रमदानै हो नि, हो कि होइन?
दान गरेको
काम हो नि त। दुईवटा ढुङ्गा मात्रै उचाल्न सकियो भने पनि श्रमदानै हो। 88 वर्षसम्मका बुढाहरूले आएर चाहिँ नि श्रमदान गर्दैछन् यहाँ। हामी त 75 76 त हो नि, हामीभन्दा माथि 88 वर्षका बुढा पनि छन् यहाँ।
छन्। तपाईँ पनि लगालगै छ अब होइन?
76।
होइन भन्नाले आउन चाहिँ लगालग आइराख्नु भएको छ।
म लगालग त दिनै त म आउँदिनँ, तर महिनामा भनौँ हप्ता 10 दिन चाहिँ म अनिवार्य, पहिले 4 दिन हुन्थेँ पाइप तान्दा। अब अहिलेको श्रमदानमा चाहिँ अब अस्ति शनिबार आएँ, आज आएँ। माथिल्लो चाहिँ मा त म जाइरहन्छु, हिजो पनि गएँ, अस्तिको दिन पनि गएँ, माथिल्लोमा त जाइरहन्छु म। यता चाहिँ आज मात्रै आएको हुँ।
हो, जस अब तपाईँले बहुभाषिक पाठशाला पनि देख्नु भएको रहन्छ भन्नुभयो अस्ति होइन?
पहिले देखेको थिइनँ मैले, तर यहाँ यस्तो भएको छ भने त यो गोलघर चाहिँ छ भन्दै थिएँ। यहीँ नै मेरो त नजिकै पर्छ र पनि म यहाँ आइपुगेको थिइनँ। अस्ति शनिबारदेखि मात्रै मलाई प्रष्ट थाहा भयो।
जस धरानमा विकास हुँदैछ थोर थोरै थोर थोरै भन्दा नि अब
पहिले चाहिँ तिलकलाई हामीले जसरी जिताएका थियौँ त्यतिखेर चाहिँ हर्क साम्पाङले पनि चाहिँ भोट मागेको त्यतिखेर दिएको भएदेखि अहिलेसम्म हाम्रो धरान हाराबारा हुने थियो, हाराबारा
भनेपछि हराभरा हुने रहेछ नि धरान।
हाराबारा हुने थियो। हर्क साम्पाङले अर्को केही होइन, म धराने जनतालाई पानी खुवाउँछु, अर्को केही भनेन उसले, धराने जनतालाई पानी खुवाउँछु। पानी खुवायो राम्रोसँगले, ऊ आएकै सालदेखि पानी खुवायो, यी अहिलेदेखि छेलो खेलाइ छ पानी। पानी जति पनि छ अहिलेदेखि पानी कहीँ खोज्नु पर्दैन, पानी प्रशस्ति छ।
पर्दैन छ
पानी 3 खेप फिल्टर गरे जतिको राम्रो पानी भयो।
अहिले
अहिले 3 खेप फिल्टर गरेर कस्तो हुन्छ त्योभन्दा राम्रो पानी भयो।
पानी अब पुगेकै पनि छ मान्छे। अहिले यसपालि त्यति हाहाकार भएन भन्ने धेरैतिर सुन्यो, हाहाकार भन्ने हिसाबले त्यसरी सुनिएन।
पानी पुगेको छ अब होइन, अब पानी छैन, हामी खोजेर ल्याएर खान्छौँ, ट्याङ्करमा खान्छौँ भनेर त उनीहरूका मजाले ल्याएर घर बनाउँदा के गर्दा खायो होला नि, तर घरमा खाने पानीको खाँचो छैन। अनिवार्य छ पानी, छ छ छ।
अनि
मेरो लागि चाहिँ छ, अब अरूको लागि के छ कसो छ। म हिँड्दाखेरि म जति धरानमा 11देखि लिएर 16 भयो, 11 भयो, 8 चाहिँ 13 त मेरै भइहाल्यो। अब उता चाहिँ 4 भयो, 5 भयो, 15 भयो, यतिमा चाहिँ नि पानी खोज्नु परेको छैन। तर कस्ता मान्छेले खोजेर खान्छ त्यो मलाई थाहा छैन।
अर्को मैले सोध्न चाहेको चाहिँ जस्तो अहिले हाम्रो मेयर साहेब पार्टी खोल्छु खोल्छु भनेर दौडिराख्नु भएको छ नि,
त्यो पनि राम्रो कुरो हो, उहाँको पार्टी खोलेर चाहिँ पार्टीमा बस्नुभयो भने झन् राम्रो कुरो हामीलाई।
पार्टी खोल्नु राम्रो
पार्टी खोल्नु राम्रो हो। अब अहिले पार्टी बेगारको भएर त चाहिँ उसलाई चाहिँ माथिबाट आएको बजेट कहीँबाट हालिदिएको छैन नि त, उसको माथि टेक्नु न समाउनु छ। उसले त चाहिँ मुढे बलले चाहिँ साथीभाइ भेला गरेर मात्रै काम गरेको छ, माथिको बजेटै छैन। माथि जाँदाखेरि रित्तो गाग्री लिएर जाँदासम्म चाहिँ बजेट हालेको छैन। यसरी जनतालाई पानी खुवाउँछु भन्दाखेरि उनीहरूले सुनेको नसुनेको छ, त्यही रित्तो गाग्री पनि चाहिँ खोसेर राखिदियो माथि।
भनेपछि अब पार्टी देखाएपछि चाहिँ त्यसपछि बजेट आउने,
पार्टी देखाएर माथि एक दुईजना चाहिँ उसको पार्टीको मान्छे हुनुपर्छ, त्यहाँदेखि मात्रै चाहिँ गर्छ। उसले जति गर्ने देखाइदिन्छ उसले। यतिको केही नहुँदा त यत्रो देखाएको छ भन्दा केही केही भयो माथि समाउने भए उसले पनि केही गर्छु भन्ने हिक्मत होला।
अनि 84मा फेरि उठ्ने भन्दै हुनुहुन्छ नि त, उहाँ
धन्यवाद एकदम मेरो लागि।
फेरि उठ्ने अरे नि चुनावमा।
मैले सुनेको छुइनँ केमा उठ्नुहुन्छ उठ्नुहुन्न म सुनेको छुइनँ। उठेर चाहिँ जिताउन पाइयो भने त हामीलाई त स्वर्ग हो। धन्यवाद हो मेरो लागि।
त्यो छ।
त्यही छ हाम्रो सोचाइ नै त्यही छ। हामी मन मिल्ने जति मान्छेको सबै सोचाइ नै त्यही छ।
ल।
सायद आइदियो हुन्थ्यो भन्ने चाहिँ नि हामीलाई साह्रै ठुलो धारणा छ। अब के गर्नुहुन्छ, उहाँको विचार हो, हामीले कर लाएर हुने कुरो होइन।
ल हजुर, तालिम दिएको। ल यसरी सानो सानो।
आउनुभएको हामीले तालिम सिकेको।
ए हो र, के छ नानीहरू आज गाउँबाट यसो आइयो होइन त? कसलाई को चाहिँ खतरा हो? लु यहाँ को खतरा छ अरे बोल्नलाई? तिमी हो? यो ए यो ए हे लु लु बोल थोरै, के छ त तिम्रो आज श्रमदान रहेछ?
होइन है, मेरो नाम
लु बोल, के अरे तिम्रो नाम?
कान्छी।
कान्छी के?
ए कान्छी होला मेरो नाम, मेरो मम्मीलाई
लु नचलिकन गर त नानी हो।
सबैले यहाँ आइसकेर।
ल यसरी सानसानो नानीहरू पनि यहाँनिर सहयोग गर्दैछन् है हल्का रूपमा।
अङ्कल पानी दिन्न,
हजुर पानी चाहियो?
पानी
ल म ल्याइदिन्छु अहिले। ल पानी खाने भन्दैछन् सानो नानीहरू।
दुश्मन छ धेरै,
एकचोटि गर त।
तिम्रो तिम्मा जस्तै रहेछ।
नाच्दै गाउँदै अनि त्यसपछि ढुङ्गा पास गर्नु पर्यो। र आजको काम चाहिँ यसरी यति भइरहेछ। यहाँ हाम्रो सानसानो नानीहरू पनि यसरी छुट्टीको बेलामा ठ्याक्कसँगले ल यसरी सहयोग गर्दै गरेको अवस्था सानसानो नानीहरूले पनि। ल तपाईँले चाहिँ बालबालिकालाई सिकाउँदै हुनुहुँदो रहेछ। हेर्दा हेर्दै हेर्दा हेर्दै यत्रो काम भइसक्यो। ल यहाँसम्म चाहिँ भत्किएको छ र यहाँदेखि उँधो तल चाहिँ अलिक छ केही न केही। र आज यहाँनिर चाहिँ यसरी अब यति बाँकी छ।